नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। एमाले कार्यदलको बैठक, ओली पनि सहभागी। युएईका व्यापार मन्त्री थानी र परराष्ट्र मन्त्री खनालबीच भेटवार्ता। सरकारका 100 दिनका उपलब्धिबारे संसदलाई जानकारी। साउन 1 गते गोरखापत्रका पानाहरू विकास निर्माणका टेन्टहरूले भरिनु पर्दछ, सांसद गजुरेलको टिप्पणी। किसानले मल मिलाइदेऊ भन्छन् तर सरकार गोदाममा मल थन्काएर बस्छ, रासपा सांसद कठियाको प्रश्न। नेकपा सांसद हमालले प्रश्न, सुशासन सत्ताको के भइरहेको छ, जवाब चाहियो। संसदीय सुनवाई समिति गलत व्यक्तिलाई स्वीकार गर्न सक्नु पर्दछ, आनन्द प्रसाद ढुङ्गानाको टिप्पणी। निर्वाचन आयोग जस्ता संवैधानिक निकायमा खुला प्रतिस्पर्धाबाट नियुक्ति गर्नुपर्छ, पन्द्या अर्यालको टिप्पणी। बालेन सरकारका 4 अध्यादेश स्वतः निष्क्रिय। प्रस्तावित व्यक्ति र उजुरीकर्ता बीचको छलफल एकै दिन गरौँ, बुर्लाकोटीको टिप्पणी। अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राईको नाम विभिन्न काण्डमा जोडिएको छ। चालु वर्षको अन्तिम भुक्तानी हुने दिन आज विकासको कार्यदलमा भुटानी चटारो जस्तो देखिएको छ। अब भुक्तान कसरी होला त? 17 जेठको घटनामा संसदीय मर्यादा उल्लङ्घन भएको ठहर, सभामुखलाई अधिकार प्रयोग गर्न सुझाव। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, एमाले कार्यदलको बैठकमा ओली पनि सहभागी। नेकपा एमालेको शुद्धिकरण र दृष्ट साथको लैजाने भन्ने पुनर्गठन कार्यदलको बैठकमा सुरु भएको छ र पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी बैठकमा अध्यक्ष केपी शर्मा ओली समेत सहभागी भएका छन्। उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको कार्यदलले सबै प्रदेशबाट सुझाव सङ्कलनको काम सकेर प्रतिवेदन तयार पार्दैछ। कार्यदलको प्रतिवेदनमाथि केन्द्रीय कमिटी बैठकमा छलफल हुने बताइएको छ। सोही अनुसार केपी शर्मा ओली पनि सहभागी हुन पुगेका छन् र अहिले यति बेला भने त्यहाँको छलफल मिटिङहरू चलिरहेको छ। अब लागौं युएईका व्यापार मन्त्री थानी र परराष्ट्र मन्त्री खनालबीच भेटवार्ताको प्रसङ्ग। संयुक्त अरब इमिरेट्सका वैदेशिक व्यापार मन्त्री डाक्टर थानी बिन अहमद अल जेउदी नेतृत्वको मन्त्रीमण्डलले परराष्ट्र मन्त्री शिशिर खनालसँग शिष्टाचार भेटवार्ता गरेको छ। परराष्ट्र मन्त्रालयमा बिहिबार भएको भेटघाटमा नेपाल र संयुक्त अरब इमिरेट्स बीचको त्रिपक्षीय सम्बन्धलाई थप दृढ बनाउने विषयमा गहन छलफल भएको मन्त्रालयले जानकारी दिएको छ। विशेष गरी व्यापार, लगानी, एआई, डिजिटल रूपान्तरण, पर्यटक र श्रम बसाई सराई, पूर्वाधार विकास, नवीकरणीय ऊर्जा लगायतको विषयमा छलफल भएको मन्त्रालयले जानकारी दिएको छ। युएईको सोभरेल थेल्ड फन्ड मार्फत नेपालमा लगानी वृद्धि गर्ने विषयमा पनि दुई पक्षको बीचमा कुराकानी भएको बताइएको छ। परराष्ट्र मन्त्री खनालले दुई देश बीचको मित्रता र बढ्दो सहकार्यको बारेमा आफ्नो धारणा राखेका थिए। छलफलमा उनले नेपालको कन्सुलर सेवा विभागबाट प्रमाणित भइसकेको नेपाली नागरिकहरूको प्रहरी प्रतिवेदनलाई युएई सरकारले पुनः प्रमाणीकरण गर्नुपर्ने विधानमा व्यवस्थालाई हटाएर प्रक्रिया सहज बनाई दिन समेत आग्रह गरेको छ। नेपाल र युएई स्थापना हुन लागेको कूटनीतिक सम्बन्धको स्वर्ण जयन्तीलाई विशेष उत्सवको रूपमा मनाउने सरकारको योजना रहेको जानकारी मन्त्री खनालले दिएका छन्। सो अवसरमा विशेष बनाउन नेपालका विभिन्न विकास आयोजनाहरूमा युएईको लगानी भित्र्याउन नेपालको चाहना रहेको मन्त्री खनालले उल्लेख समेत गरेका छन्। अब युएई अर्थात् इमिरेट्स दुबईले पनि अब नेपालमा आफ्नो लगानी लाउने वार्ता बनाइदिन अनुरोध गरेको छ र अब यस विषयमा पनि सरकारसँग छलफल हुने बताइएको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचारतर्फ। निर्वाचन आयोग जस्ता संवैधानिक निकायमा खुला प्रतिस्पर्धा नियुक्ति गरौँ, पन्द्या अर्यालको भनाई। नेकपा एमालेकी संसदीय दलकी उपनेता पन्द्या अर्यालले निर्वाचन आयोग जस्ता संवैधानिक निकायमा नियुक्तिका लागि खुला प्रतिस्पर्धाको व्यवस्थापन गर्नुपर्ने बताएकी छन्। प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको सुनवाई सम्बन्धी छलफल गर्न बिहिबार बसेको संसदीय सुनवाई समितिको बैठकमा उनले यस्तो बताएकी हुन्। निर्वाचन आयोग तटस्थ भएर काम गर्ने राजनीतिक प्रकृतिको संख्या भएको नियुक्ति प्रक्रियालाई अझ पारदर्शी र प्रतिष्ठात्मक बनाउनु पर्ने उनको भनाइ छ। र वर्तमान सरकारले पनि पुरानै अभ्यासलाई निरन्तरता दिएको उल्लेख गर्दै उनले सुझाव प्रक्रियालाई हतार नगरी सबै पक्षसँग पर्याप्त छलफल गरेर सहमतिमा अगाडि बढ्नुपर्नेमा जोड दिएकै छन्।
बैठकमा बोल्दै उपनेता अर्यालले भनेकी छन्, अहिले जुन खालको वातावरण छ यसमा खुला प्रतिस्पर्धा नै राम्रो हो। निर्वाचन आयोग हेर्दा तटस्थ र काम गर्ने राजनीतिक संस्था पनि हो। त्यसैले यस्ता संस्थामा एकदम खुला प्रतिस्पर्धाको व्यवस्था गर्न पाएको भए धेरै राम्रो हुन्थ्यो, तर हामीले पुरानै अभ्यासलाई समातेर अगाडि बढाइरहेका छौँ। अब संसदीय सुनवाईलाई औपचारिकता मात्रै नबनाउने र साँच्चै राम्रो बनाउने हो भने अलि फराकिलो ढङ्गले छलफल गरौँ। त्यो खालको वातावरण बनाएर योग्य भन्दा योग्य व्यक्ति आओस् भन्ने नै हाम्रो चाहना हो। उनले संवैधानिक परिषदले सिफारिस गरेका व्यक्तिलाई समितिले औपचारिक रूपमा अनुमोदन गर्ने मात्रै काम गर्न नहुने र योग्य व्यक्तिहरूको छनौटका लागि खुला छलफल गर्ने वातावरण बनाउनु पर्ने कुरा जोड दिएका छन्। नेकपा एमाले यसलाई साथ दिने र आउनुहोस्, यसलाई साथ लिएर एकसाथ अगाडि बढाउँ नेकपा एमालेका सबैले जानकारी दिएका छन्। तर नेकपा एमालेसँग कहिले पनि र कहिले पनि आफूहरूले सहकार्य गरेर अगाडि नजाने एकदमै डगमगाएर भनिरहेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीले नेकपा एमालेसँग कहिले पनि सहकार्य होस् वा पक्ष विपक्ष कुनै पनि चिजमा सहकार्यसँगै नगर्ने बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रमुख आयुक्त प्रेमकुमार राई विभिन्न प्रकरणमा मुछिँदै आइरहेका छन्। न्यायिक प्रक्रिया सम्मान गर्नबाट जोगिँदै आएका छन्। व्हाइट बडी प्रकरण, आयल निगमको जग्गा प्रकरण होस् वा भैरवाको विमानस्थल जग्गा प्रकरणदेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रमुख आयुक्त प्रेमकुमार राईको नाम जोडिएको छ। उनी सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गृह मन्त्रालयको सचिव हुँदा भएका विभिन्न निर्णय कारण उनको नाम यी प्रकरणहरूमा जोडिन पुगेको हो। सचिव हुँदा उसैले गरेको निर्णयको विषयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गर्यो। तर संयोग उनै नेतृत्वको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन सचिवको हैसियतमा उनले गरेको निर्णयलाई अनदेखा गरेको छ। विशेष अदालतले त त्यसरी अभियोजन गरेको व्हाइट बडी विमान भ्रष्टाचार मुद्दामा अनुसन्धान र अभियोजन चयनमुखी भएको भन्दै न्यायिक टिप्पणी नै गरेको थियो। अदालतको यस्तो टिप्पणीले उनीमाथि नैतिक प्रश्न उठाएको थियो। प्रमुख आयुक्त राई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव हुँदा व्हाइट बडी खरिदको प्रमुख निर्णयकर्ता भएकाले विशेष अदालतले सो प्रकरण किन चयनमुखी अनुसन्धान भयो भनी प्रश्न उठाएका थिए। राई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव तथा नेपाल वायु सेवा निगमको सञ्चालक समितिको अध्यक्ष रहँदा दुईवटा व्हाइट बडी विमान खरिद गर्ने प्रस्ताव अघि बढेको र त्यसका लागि उपसमिति गठन भएको थियो। 1000 घण्टा उडान गरेको र सन् 2014 पछि बनेको भनेर शर्त जहाज किन्ने निर्णयमा गरिएको विमान खरिद प्रकरणमा पनि उनको नाम मुछिएको छ। उनी पनि भ्रष्टाचार गरेको हुन सक्ने आशंका गरिएको छ। उनी अहिले प्रमुख सीआईबीका प्रमुख रहेका छन्। अब कसरी होला त छानबिन, यो विषयमा सरकारले नै गम्भीरतापूर्वक ध्यान दिनुपर्नेछ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचारतर्फ। प्रस्तावित व्यक्ति र उजुरीकर्ताको छलफल एकै दिन गरौँ, बुर्लाकोटीको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद कविन्द्र बुर्लाकोटी संसदीय सुनवाई प्रक्रियालाई थप प्रभावकारी बनाउन प्रस्तावित व्यक्ति र उजुरीकर्ता बीचको छलफल एकै दिन गर्न प्रस्ताव गरेका छन्। प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको सुनवाई सम्बन्धी छलफल गर्न बिहिबार बसेको संसदीय सुनवाई समितिको बैठकमा उनले यस्तो प्रस्ताव राखेका हुन्। अघिल्लो संसदीय सुनवाईको अनुभव उल्लेख गर्दै उनले उजुरीकर्ताहरूसँगको छलफल र प्रस्तावित व्यक्तिहरूसँगको प्रश्नोत्तर एउटै दिन सञ्चालन गर्दा प्रक्रिया बढी प्रभावकारी हुने धारणा राखेका छन्। यसो गर्दा उजुरीका विषयवस्तु पुनः सम्झिरहनु नपर्ने र छलफल थप व्यवस्थित हुने उनको भनाइ थियो। उनले आवश्यक परेमा त्यसपछिका निर्णयका लागि छुट्टै बैठक राख्न सकिने स्पष्ट पारेका छन्। बैठकमा बोल्दै सांसद बुर्लाकोटीले भने, अघिल्लो सुनवाईको अनुभवका आधारमा हामीले उजुरीकर्तासँग गर्ने भेटघाट, छलफल र सम्बन्धित प्रस्तावित व्यक्तिहरूको प्रश्नोत्तर एक दिन गर्दा बढी प्रभावकारी हुन्छ। यसो गर्दा हामीले जे उजुरी थियो भनेर सम्झनु राख्नु पर्दैन। आवश्यक परेमा फेरि पछि अर्को बैठकमा छलफल गर्ने निर्णय गर्न सकिन्छ। तर उजुरीकर्ता र प्रश्नकर्ता र बीच प्रस्तावित बीच छलफल हुनुपर्ने उनले जानकारी दिएका छन्। छलफल नै भएन भने काम कसरी गर्ने? सबैभन्दा पहिला त छलफल नै अनिवार्य रहेको बुर्लाकोटीको प्रश्न रहेको थियो। हामीसँग यी यस्तै प्रश्नहरू छन्, हामीसँग उत्तर पनि छ। कृपया समाचार सबै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। अब लागौँ अर्को महत्त्वपूर्ण समाचारतर्फ। सुशासन, प्रशासनिक सुधार, भ्रष्टाचार नियन्त्रणमा उल्लेखनीय सफलता सरकारको ग्यारेन्टी।
वर्तमान सरकारले गठन गरेको भएको 100 दिनको अवधिमा सुशासन, प्रशासनिक सुधार, भ्रष्टाचार नियन्त्रण, डिजिटल सेवा विस्तारका क्षेत्रमा उल्लेखनीय काम गर्न सफल भएको दावी गरेको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा सरकारको 100 दिनका प्रमुख कार्य तथा उपलब्धिहरू प्रस्तुत गर्दै शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जनआकांक्षा अनुसार शासकीय सुधारका कामलाई प्राथमिकतामा राखेर अघि बढेको जानकारी दिएका छन्। सरकार गठनसँगै मन्त्री परिषदको पहिलो बैठकबाट शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गरी प्रत्येकको समय सीमा जिम्मेवार निकाय र कार्य सम्पादन सूचक निर्धारण गरेर अनियमित अनुगमन भइरहेको समेत स्पष्ट पारेका छन्। नीतिगत सुधारका क्रममा तथा अन्य प्रमाणमा आधारित नीति निर्माणका लागि राष्ट्रिय नीति तर्जुमा तथा नीति परीक्षण कार्य लागू गरिएको छ। सरकारले प्रशासनिक खर्च घटाउने उद्देश्यले संघीय मन्त्रालयको संख्या 18 सीमित गर्दै 17 सदस्यीय मन्त्री परिषद गठन गरेको छ, जसबाट वार्षिक करिब 20 अर्ब रुपियाँसम्म बचत हुने अनुमान गरिएको छ। त्यसैगरी खरिद प्रक्रियालाई सरल, सहज र प्रतिस्थापित बनाउन सार्वजनिक खरिद ऐन दोस्रो संशोधन विधेयक समेत संसदमा पेश भएको छ। सार्वजनिक प्रशासनिक राजनैतिक हस्तक्षेप मुक्त बनाउन सरकारी निकायका दलित ट्रेड युनियनहरू खारेज गरिएको छ भने उच्च पदस्थ तथा व्यक्ति कर्मचारीहरूको गैरकानुनी सम्पत्ति छानबिन गर्न सम्पत्ति छानबिन आयोग गठन गरिएको छ।